थोरै जम्मा गरी भविष्यको सुरक्षाका लागि सोचेको रकम नै सहकारी ठगले कुम्ल्याएपछि हजारौं बचतकर्ताहरू घर न घाटका भएका छन्। कतिको त घरबार नै बिग्रेको सम्मको घटना छ्यापछ्याप्ती छन्। पीडितको पीडा प्रशासनिक ढंगले सुनिएन, त्यसैले अब सडकबाटै सशक्त आन्दोलन थप चर्काउने उनीहरूको तयारी छ। मुलुकभर सहकारी पीडित सडकमा आइरहँदा आइतबार कास्कीमा समेत सशक्त आन्दोलन चर्कियो। कास्की र आसपासका क्षेत्रमा मात्रै करिब 45,000 सहकारी पीडित छन्। हुन त अहिले मात्रै होइन, पछिल्लो 2 वर्ष यता सहकारी पीडितहरू आन्दोलनमा होमिरहेका थिए। फरक यति हो, अलग अलग सहकारीबाट पीडितले आआफ्नो सुरमा छुट्टा छुट्टै आन्दोलन गर्दै आएकोमा अहिले उनीहरू एकजुट हुँदै संयुक्त आन्दोलनमा छन्। 2 वर्ष भइसक्दा पनि बचत फिर्ता नभएको र कतिपय सहकारीका सञ्चालक पक्राउनै नपरेपछि कास्कीका सहकारी पीडित संयुक्त आन्दोलनमा होमिएका हुन्। र्यालीसहित भएको सहकारी बचत पीडित सङ्घर्ष समितिको आन्दोलनमा नेपाल कम्युनिस्ट पार्टी कास्की, क्रान्तिकारी communist party Kaski, Nepal communist party Masal Kaski, Nepal Samajwadi party Kaski, Rastriya Janamorcha Kaski र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी कास्कीले एकबद्धता जनाउँदै सहकारी पीडितको रकम फिर्ता गर्नुपर्ने तथा राज्यले सहकारी समस्या समाधानका लागि ठोस कदम नचालेको भन्दै गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग गरेका छन्। साथै सहकारी घोटालामा मुछिएका जीबी राईलाई तुरुन्त पक्राउ गर्नुपर्ने र सहकारी रकम अपचलन गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्ने उनीहरूको माग छ।
हाम्रो यो पैसा फिर्ता हुनु पर्यो। सरकारले भए पनि अब यो जुन सञ्चालकहरूले भए पनि हाम्रो पैसा चाहिँ फिर्ता दिनु पर्यो।
र हाम्रो पैसा फिर्ता हुनु पर्यो। अब ढिलो चाँडो जे भए नि हामीलाई अब जग्गा माग गरौँ भने पनि जग्गा नि छैन उनीहरू उहाँहरूसँग होइन। पोखरामा चाहिँ केही छैन उहाँहरूको। अब हामीलाई अब कसरी हुन्छ, जग्गा दिएर हुन्छ कि पैसा फिर्ता गरेर हुन्छ, हाम्रो पैसा जतिको जति फिर्ता गर्यो।
सहकारीमा भएको अपचलनका कारण बचतकर्ता मात्रै होइन, सिङ्गो अर्थतन्त्र नै धरापमा छ।
समस्याग्रस्त सहकारीहरूको समस्या बनेको छ र यसले गर्दाखेरि सिङ्गो अर्थतन्त्र नै धाराशायी बन्ने परिस्थिति सिर्जना भएको छ। अविलम्ब सहकारी पीडितहरूको समस्या समाधान गर्नुपर्छ। त्यसका लागि दबाबको लागि यो कार्यक्रम आयोजना गरिएको हो।
सरकार समस्याग्रस्त सहकारी र सहकारी पीडितका विषयमा मौन बसेको आरोप पीडितहरूले लगाइरहेका छन्। सरकारले समस्याग्रस्त सहकारीको विषयमा ठोस कदम चाल्नुपर्ने र संसदीय छानबिन समिति मात्रै होइन, संसदीय उच्च स्तरीय छानबिन न्यायिक समिति बनाउनुपर्ने सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठ बताउँछन्।
सदन अवरुद्ध रहँदाखेरि चाहिँ संसदीय छानबिन समिति बनाउनु पर्यो भन्ने एउटा यो विषय रह्यो। यसले गर्दा सदन अवरुद्ध गर्यो, बोल्न छेकथुन भयो, कति कुराहरू आए, फेरि बोल्न पाइयो, बोलियो, सबै कुरा भए। तर गोली पनि आयो, सदन पनि चल्यो, सबै कुरा भयो, तर बचतकर्ताको पीडितको बचत फिर्ता हुने कुनै कुराको कुनै गुन्जाइस आएन, केही कुरै पनि आएन।
कास्कीमा मात्रै 6 सहकारीका 45,000 भन्दा बढी पीडित रहेका छन्। मुलुकभर लाखौं सहकारी पीडित छन्। यस्तो अवस्थामा समस्याग्रस्त सहकारी र सहकारी पीडितहरूको समस्याको विषयमा बेलैमा राज्यले उचित कदम चाल्नुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।